Hotel Bajra Inn, Fewale, Pardi, Pokhara. Phone number 061465283.
ज्योतिष दर्पण।
नमस्कार दर्शकवृन्दहरू, म पण्डित ज्योतिष रुद्रनाथ अधिकारी यहाँहरू समक्ष आज विशेष होली विशेष ज्योतिषमा होलीको महत्त्व र ज्योतिषशास्त्र अनुसार होलीको दिनमा के गर्न सकिन्छ र यसको महत्त्व के छ, यसको उपयोगिता के छ र योबाट हामीले के लाभ उठाउन सकिन्छ भन्ने सम्बन्धमा यहाँहरूलाई स्पष्ट पार्ने कोसिस गर्नेछु र सम्पूर्ण एबीसी टेलिभिजन हेरेर बस्नुभएका दर्शकवृन्दहरूमा यो होलीको तिहारको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु र होली विशेषताको बारेमा म भन्न गइरहेको छु। यहाँहरूको कुनै आज त हामीसँग समय अलि कम होला, तैपनि म कोसिस गर्नेछु कलरहरूलाई एटेन्ड गर्ने र हाम्रो यहाँको कुनै जिज्ञासाहरू सटिकमा छोटोमा यहाँहरूले केही जिज्ञासाहरू राख्न चाहनुभयो भनेदेखि 444 984 र 444 985 मा सम्पर्क गरेर कल गर्न सक्नुहुनेछ र म कोसिस गर्नेछु यहाँहरूको जिज्ञासाहरूलाई सम्बोधन गरौँ। फेरि पनि एकपटक नम्बर नोट गर्नुहोला, 444 984 444 985 हाम्रो स्टुडियोको नम्बर रहेको छ, यसमा सम्पर्क गर्न सक्नुहुनेछ। त दर्शकवृन्दहरू, आज होली विशेष होलीको दिनमा यहाँहरूले के के गर्न सक्नुहुन्छ ज्योतिषीय दृष्टिकोणबाट, कसरी होलीको यो रङको तिहारको कसरी फाइदा लिन सक्नुहुन्छ र यसको महत्त्व के छ, शास्त्रीय महत्त्व भन्दा होलीको दिन आफैमा यो जसको नामै छ होली, र यो होलीको दिन आफैमा अति पावन पवित्र दिनको रूपमा लिएको छ र यो दिनमा विशेष गरी ज्योतिषमा तन्त्र साधनाको लागि र मन्त्र जपको लागि, तन्त्र साधना र मन्त्र जपको लागि यो दिनको विशेष महत्त्व छ। र यो दिनमा यहाँहरू सबैभन्दा पहिले मैले छोटो एउटा टिप्स दिन गएँ, अर्थ केही गर्न सक्नु भएन भने दर्शक महानुभावहरू यहाँहरूले के गर्नुहोला भने एउटा नरिवल, सुक्खा नरिवललाई बिचबाट काटिदिनु होला र त्यसमा भित्र घिउ भरेर, गाईको घिउ भरेर बेलुका होलिका दहन गर्दाखेरि त्यो नरिवललाई जलाइदिनु होला। एकछिन कोही कलर आउनुभएको छ, उहाँलाई एटेन्ड गरौँ अनि म फेरि लगातार राख्नेछु यहाँहरूलाई होली विशेष। हेलो
हजुर नमस्कार।
हजुर नमस्कार।
हेलो।
हजुर नमस्कार। अलि हजुरले टिभीको भोल्युमलाई कम गर्नु होला र टिभी हेर्दै गर्नु होला। भन्नुहोस् कहाँबाट को बोल्नुभयो?
हजुर म झापाबाट इच्छाराम निरौला बोल्दैछु।
हजुरको फोन क्लियर छैन, तपाईँको चाहिँ टिभीको भोल्युमलाई कम गर्नु होला।
हजुर म इच्छाराम निरौला बोल्दैछु। हेलो।
हजुर हजुर, यहाँको फोन अलि मैले सुन्न सकिराखेको छैन, सायद केही प्राविधिक कारण होला।
हजुर म इच्छाराम निरौला बोल्दैछु।
हजुर यहाँको जिज्ञासा भन्नुहोस् त, सुन्न सक्छु कि?
मेरो चाहिँ अब यो मार्गदर्शनमा अब कस्तो के गर्दा हुन्छ, अब फ्युचर प्लानिङ अलिकति यो मार्गदर्शनमा पनि आस्था भएको कारणले।
ए हजुर, ल 2000 तपाईँको जन्ममिति भन्नुहोस् त।
मेरो 2041 साल कार्तिक 11 गते
2041 साल कार्तिक 11 गते। हजुर
राति 10 बजी,
2041 साल कार्तिक 11 गते, 2041 साल कार्तिक 11 गते। हजुर समय भन्नुहोस् त।
समय बेलुका 10 बजी,
10 बजे। जन्मस्थान?
जन्मस्थान झापा।
झापा। हजुर
अब के कस्तो गर्दा हुन्छ फ्युचर प्लानिङ, अलिअलि यसमा आस्था पनि छ।
यहाँको नयनको नाम के छ हजुरको?
मेरो यादव भनेर भन्नुहुन्छ।
ए वृश्चिक राशि हेर्नुहुन्छ कि धनु राशि?
म वृश्चिक राशि।
ए हजुर, ल
हजुर हजुर, यो फ्युचर प्लानिङ बताइदिनुहुन्छ कि भनेर फोन गरेँ।
अवश्य। ल अब म यहाँको डिस्प्ले गर्दैछु।
तपाईँको वृश्चिक राशि, यादव नै नाम आउँछ, तपाईँको जन्म समय मिलेकै देखियो। अब तपाईँको अहिलेको 32 वर्षको उमेर, 32 पुगेर 33 वर्ष यहाँको उमेर सुरु भयो। अनि 33 वर्षको समय यहाँको भ्रामरीको दशा चलिराखेको छ। भ्रामरीको दशा एकातिर, अर्कातिर तपाईँको 33 वर्ष सूर्यकै दशा अहिलेसम्म चलिराखेको छ। सूर्य र भ्रामरी र मङ्गल सातौँमा रहेको छ। यहाँ शतमाङ्गलिक पनि हुनुहुन्छ र तपाईँको अहिलेको बेला अलिकति कष्टकर समय देखिएको छ। तपाईँको थाननाश, माननाश, धननाश, हरेक कार्यक्षेत्रमा यहाँको अवरोधहरू मात्रै देखिएको छ र जे काममा पनि व्यवधान नपरिकन ढोका बन्द छ, तपाईँको ढोकासम्म पुग्नुहुन्छ, प्लानिङ बनाउनुहुन्छ अनि ढोकामा पुगेपछि यहाँको ढोका बन्द हुन्छ र फेरि फर्केर जिरोमा पुग्दै फेरि प्रयास गर्नुपर्ने यस्तो पनि छ। अलिकति तपाईँलाई ऋण, आर्थिक समस्याहरू यस्तो पनि बैङ्किङ कारोबारमा अगाडि नबढ्नुहोला र भ्रामरीको 27,000 जप हवन तर्पण गरी स्वस्ति शान्ति गराउनुहोला। र आजको होलीको दिनको विशेष टिप्स म तपाईँलाई भन्दैछु, तपाईँले के गर्नुहोला भने आज तपाईँले भगवान् शिवको उसमा पानको पातमा तपाईँले एउटा बेसारको गाँठा अनि त्यसपछि एउटा सुपारी राखेर भगवान् शिवको शिवलिङ्गमाथि चढाउनुहोला र मेरो ऋण हरण होस् र मेरो कार्यक्षेत्रमा आर्थिक क्षेत्र मेरो सबल बनोस् भगवान् भनेर भगवान् शिवलाई प्रार्थना गर्नुहोला। र 21 पटक 21वटा बेलपत्रमा सेतो चन्दन लगाएर ओम नमः शिवाय जप्दै चढाउनुहोला। हस् त हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला, सम्पर्कमा फेरि आउनुहोला। अहिले आजलाई यति, नमस्कार। ओके, अर्को कोही कलर आउनु भएको छ? हेलो, हजुर नमस्कार।
हजुर हजुर, नमस्कार हजुर।
हजुर कहाँबाट को बोल्नुभयो?
म यहाँ कलङ्कीबाट बोलेको हुँ। मेरो नाम चाहिँ राम भक्त भण्डारी हो।
होइन, हजुरको पहिला जन्ममिति भन्नुहोला।
2039 साल साउन 13 गते, जन्मस्थान स्याङ्जा, 5 बजे दिउँसो।
2039 साल साउन कति गते भन्नुभयो?
13 गते,
साउन 13 गते। हजुर, समय
समय 5 बजे दिउँसो।
दिउँसो 5 बजे। हजुर, जन्मस्थान स्याङ्जा भन्नुभयो होइन?
हजुर हजुर,
ए हजुर,
हो हजुर हो।
ल अनि यहाँको नारायणको नाम के छ?
मेरो नारायणको नाम राम भक्त छ, मिल्छ मिल्दैन हेरिदिनु होला।
ए रामभक्त। हजुर हस्, अब तपाईँको तुला राशि है।
हजुर हजुर।
अब तपाईँको 44 वर्षको 34 वर्षको समय कस्तो छ? 35 वर्षसम्म शनि एकातिर सङ्कटा, तपाईँको पनि यस्तै किसिमको अवस्थाहरू देखिएको छ। शनि सङ्कटाको दशा छ। शनिको 23,000, सङ्कटाको 27,000। जप हवन तर्पण मार्जन आदि गरी ग्रहको पहिला उपाय गर्नुहोला। तपाईँलाई रोग र शोकले सताउने बेला छ। आफ्नै मान्छेहरूबाट पनि तपाईँलाई धोका हुने बेला छ। छिट्टो विश्वास नगर्नुहोला। पिताजीको स्वास्थ्यमा अलिकति प्रतिकूल असर परिराखेको छ। यहाँको पनि पेटको कब्जियतको समस्याहरू र कन्स्टिपेसनको समस्याहरू देखिएको छ। पाइल्स आदिको समस्याहरूले अलिकति सताउला तपाईँलाई। अनि गरेका कामहरूबाट अलिकति कामहरूमा परिवर्तन तपाईँले चेन्ज हुने बेला टर्निङ पोइन्टहरू पनि आइराखेको छ। केही समय अलिकति धैर्य राख्नुहोला र तपाईँले शनिबारको दिन, प्रत्येक शनिबारको दिन पिपलको फेदमा पानी हाल्नुहोला। र यहाँले के गर्नुहोला भने शनिबारको दिनमा याद गर्नुहोला, शनिबारको दिनमा तपाईँले तावा, चिम्टा, फलामको तावा, चिम्टा अनि त्यसपछि सके अङ्गेठी एउटा चुलो अनि त्यसपछि 2 किलो आँटा बेलना चौकासहित कालो कालो कपडामा पोको पार्नुहोला र लिएर गएर कान्छीराज जोगीलाई सङ्कटाको मन्दिर अगाडिपट्टि त्यहाँ पाइन्छ। शनिबारको दिनमा यहीँ कलङ्की बस्नुहुँदो रहेछ, त्यही भएर जोगीलाई यो चिजहरू दान गर्नुहोला। र मिठा चिज कोडीहरूलाई तपाईँले सबैभन्दा महत्त्वपूर्ण कुरो छ, कोडीहरूको लागि अथवा चण्डालहरूको लागि यहाँले मिठा भोजन गरेर औषधि दान गराइदिनु होला। तपाईँको रोकिएको कार्यहरू पूर्ण हुनेछन् र हाम्रो कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। थप जानकारीको लागि फेरि सम्पर्क गर्दै गर्नुहोला। अहिलेलाई म बिदा भएँ। हस्, नमस्कार। अर्को कोही कलर आउनु भएको छ, उहाँलाई पनि स्वागत गरिहालौँ। हेलो,
हजुर नमस्कार।
हजुर नमस्कार।
नमस्कार।
अलि तपाईँको टिभीको भोल्युम कम गर्नुहोला।
हजुर, अर्कोपट्टि छु सर गुरु।
हजुर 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 नमस्कार। ल भन्नुहोस्, कहाँबाट को बोल्नुभयो?
हजुर, म गोर्खाटारबाट दिपक मानन्धर।
अझै तपाईँको टिभीको भोल्युम हाई छ, कम गर्नुहोस्, हेर्नुहोस् मात्रै।
हजुर हजुर, हस्, एकछिन।
ल भन्नुहोस्, तपाईँको जन्ममिति भन्नुहोस् त।
हजुर हजुर गुरु।
ल तपाईँको जन्ममिति भन्नुहोस् त।
2049 साल।
2049 साल।
हजुर।
2049 साल
भदौ 16 गते
5 महिना 16 गते। समय
बिहान 9:10 काठमाडौँ।
9, हजुर 9 बजेर 10 मिनटमा। जन्म कहाँको यहाँको?
काठमाडौँ हो।
काठमाडौँकै हो।
हजुर।
यहाँको नरानको नाम के छ?
रूपक।
रूपक। तुला राशि नै हेर्नुहुन्छ?
हजुर हजुर।
ल रूपकजी, तपाईँको अब टिभी हेर्दै गर्नुहोला, भोल्युम अझै सानो गरेर ध्यानसँग सुन्नुहोला।
हजुर हजुर।
तपाईँको तुला राशि छ, तुला राशिको स्वामी शुक्र छ र अब तपाईँको आठौँको मङ्गल माङ्गलिक पनि हुनुहुन्छ। तपाईँको विवाह तपाईँले मन पराएको ठाउँमा विवाह हुने, लभ म्यारेज हुने, तर विवाहमा अलिकति कठिनाइहरू आउने पनि ग्रह छ। तपाईँले जहाँ जसलाई विश्वास गर्नुहुन्छ त्यहीँबाट विश्वासघात भइरहेको छ। तर पनि तपाईँको एकादश स्थानको ग्रह मजबुत र नवममा केतु बसेको छ। बृहस्पतिको पक्का घरमा केतु बसेको हुनाले यसले तपाईँलाई पोजिटिभै चाहिँ फल दिन्छ। र तपाईँ हिक्मतिलो मान्छे हो, प्लानर हो तपाईँ। शिक्षा क्षेत्र यहाँको राम्रो छ, प्राविधिक क्षेत्रको शिक्षाहरू पनि यहाँको लागि अलि अति उपयुक्त हुन्छ र अरूलाई तपाईँले आइडिया दिन सक्ने मान्छे हो। तर आफै अहिले समयले गर्दा तपाईँ अहिले आफै अलिकति फेलियर भइराख्नु भएको छ। र यहाँले एउटा ओपलको औँठी अथवा मोतीको औँठी सोमबार सिद्ध गरेर दाहिने हातको साइली औँलामा धारण गर्नुहोला। 6.5 रत्तीको ओपलको औँठी अथवा मोतीको औँठी धारण गर्नुहोला। सोमबार सिद्ध गरेर दाहिने हातको साइली औँलामा धारण गर्नुहोला। अनि त्यसपछि तपाईँले शनि र सङ्कटाको जप हवन तर्पण गरी ग्रह शान्ति गराउनुहोला। ग्रहको उपाय गरेर यहाँले गरेका सम्पूर्ण कामहरू शुभ रहनेछन्। आमाको स्वास्थ्य सम्बन्धी अलिकता ख्याल गर्नुहोला। यतिखेर आमाको अलिकति स्वास्थ्य सम्बन्धी अपरेसन आदि गर्न पर्ने सङ्केतहरू देखिएको छ। त्यसले गर्दा आमाको स्वास्थ्यको लागि पनि यहाँले ग्रहको उपायहरू गर्नु भयो भने बेस हुनेछ। आजको होलीको दिनमा यहाँले एउटा सुक्खा नरिवल लिएर गएर पिपलको फेदमा आफ्नो नाम लेखेर चढाउनुहोस् र कार्य सफलताको कामना गरेर पछाडि नफर्किकन फर्केर आउनुहोला, पछाडि नहेरिकन फर्केर आउनुहोला। अनि यहाँको केही कार्यहरू सफल हुनेछ। हस्त नमस्कार। त दर्शकवृन्दहरू, आज होलीको बारेमा म केही भन्न गइरहेको थिएँ यहाँहरूलाई। र तन्त्र साधनाको लागि आज होलीको दिन विशेष गरी अति धेरै महत्त्वपूर्ण दिन रहेको छ। र मैले भन्दै थिएँ, नरिवललाई बिचबाट काट्नुहोस् अथवा फुटाउनुहोस् सुक्खा नरिवललाई, र त्यसको भित्र गाईको घिउ राख्नुहोस् र त्यो गाईको घिउ हालिसकेपछि बन्द गर्नुहोस् सो नरिवललाई र होलिका दहनमा त्यो नरिवललाई हवन गर्नुहोस् र 7 पटक जहाँ होलिका दहन गरिएको हुन्छ त्यहाँ प्रदक्षिणा गर्नुहोला। र प्रदक्षिणा गरिसकेपछि जुन नरिवल दहन हुन्छ तपाईँको चाहिँ त्यो जलेर खरानी हुन्छ, त्यो खरानीलाई यहाँले उठाएर ल्याउनुहोला र भोलि बिहान अलिकता त्यो खरानी राखेर जलमा मिसाएर स्नान गर्नुहोला र अलिकता त्यो राख बाँकी राखेर त्यो विभूति बाँकी राखेर 7 दिनसम्म लगातार त्यो विभूतिको टीका लगाएर यहाँ काममा हिँड्नुहोला। यहाँको काममा धेरै सफलता मिल्नेछ, रोकिएका कामहरू सफल हुनेछन्। ल, कोही कलर आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। हेलो
हेलो,
हजुर, हेलो नमस्कार, कहाँबाट को बोल्नुभयो?
यहाँ बालाजुबाट अपेक्षा अधिकारी।
ए हजुर, को बोल्नुभयो?
अपेक्षा।
यहाँको जिज्ञासा भन्नुहोस् त के छ?
ए मेरो यही वैवाहिक जीवन अनि पढाइ अनि जागिरहरू यस्तै।
तपाईँको टिभीको भोल्युम पहिला कम गर्नुहोस्, टिभीको भोल्युमलाई कम गर्नु होला तपाईँ।
हस्।
अब भन्नुहोस्, तपाईँको पहिला जन्ममिति भन्नुहोस्।
2053 साल
2053 साल। फेरि भन्नुहोस् त।
एक महिना एक महिना
1 महिना
6 गते
6 गते कति बजे भन्नुहोस्?
3:30 बजे
दिउँसो?
दिउँसो।
ए ल 3:30 बजे। जन्म कहाँको तपाईँको? जन्म कहाँ तपाईँको?
गोर्खा।
ए अब तपाईँले टिभीको भोल्युम कम गरेर टिभी हेर्दै गर्नुहोस्।
TV line.
ल तपाईँको मेष राशि, मेष राशिको स्वामी मङ्गल हो र तपाईँको कुण्डलीमा के छ अब सुन्नुहोला ध्यानसँग। तपाईँ माङ्गलिक हुनुहुन्छ, बिहा आफै गर्नुभएछ अनि आठौँमा तपाईँको शनि र मङ्गल पनि सँगै बसेको छ, बुध चन्द्रमा र सूर्य नवम स्थानमा गएर बसेको छ। वर्तमान दशा पनि तपाईँको वर्तमान दशा पनि सूर्यकै दशा चलिराखेको छ र एकातिर योगिनीमा तपाईँको सिद्धा चलेको छ, सूर्य र सिद्धाको दशा चलिराखेको छ। यहाँको सूर्य नवम स्थानमा र शुक्र दशम स्थानमा भएको हुनाले तपाईँको यति बेलाको बेला छन् त शुक्र सोगिरी छ, तर पनि पिताजीको किडनी सम्बन्धीका समस्याहरू अथवा यस्तो पनि केही समस्याहरू देखिन्छ। विशेष गरी यहाँको वैवाहिक जीवन अलिकति कष्टकर देखिन्छ। यसको लागि अलिकति केही उपायहरू गर्नुहोला। तपाईँले जतिसुकै मरिमेटे पनि यहाँले आफ्नो श्रीमानको मन जित्न सक्नुहुन्न। सानो कुरोमा धेरै विवादहरू परिरहेको छ र यहाँले जतिसुकै राम्रो काम गरे पनि त्यसमा जस पाउनुहुन्न, यस्तो किसिमको छ। यहाँलाई घरको परिवारको पनि त्यति धेरै सहयोग हुने खालको देखिएन यो कुण्डली अनुसार। तसर्थ तपाईँले ग्रहको अलिकति उपायहरू गर्नुहोला। चार्ट एकदमै डिसब्यालेन्स छ। तपाईँको पढाइको विद्याको क्षेत्र भने एकदमै राम्रो विद्या क्षेत्र, चतुर हो, तपाईँले पढाइ पनि बिचमै अलपत्र पार्नुभयो, यस्तो किसिमको छ। अगाडिको भाग्य तपाईँको राम्रै छ, तर अलिकति ग्रहको ब्यालेन्स मिलाउनु पर्ने छ। तपाईँको थप जानकारी लिनु पर्यो भने हाम्रो पराशक्ति सेवा केन्द्र मच्छे गाउँमा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईँको लागि माडिकको एउटा 5.5 रत्तीको माडिकको एउटा औँठी बनाएर पञ्चधातुमा आइतबार सिद्ध गरेर दाहिने हातको साइली औँलामा धारण गर्नुहोला, यहाँलाई केही राहत हुनेछ। र सूर्यको उपाय गर्नुहोला। आइतबारको दिनमा माछा मासुहरू नखानुहोस् र आइतबारको दिनमा सूर्यको उपासना गर्नुहोस्, मिठा भोजन गराइदिनुहोस्। अनि बाँदरलाई यहाँले चाहिँ बाँदरलाई आइतबारको दिनमा बाँदरलाई गुड र सखर लिएर गएर 3 आइतबार बिहान बाँदरलाई गुड र सखर दिनुभयो भने यहाँको भाग्यमा परिवर्तन आउनेछ। हस्त नमस्कार। अर्को कोही कलर आउनु भएको छ, उहाँलाई पनि स्वागत गरिहाल्यौँ। हेलो हेलो,
हेलो, हजुर हजुर हजुर
हजुर नमस्कार,
हजुर नमस्कार।
कहाँबाट को बोल्नुभयो?
म कोटेश्वरबाट बाबुराम ढुङ्गेल।
अलि तपाईँको टिभीको भोल्युम कम गरिदिनु होला प्लिज, म सबै दर्शकहरूलाई अनुरोध गर्दछु।
ल हस् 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 भइसक्यो।
हजुर ल भन्नुहोस्, तपाईँको जन्ममिति भन्नुहोस् त।
जन्ममिति 2008 साल
2000 कति?
38 38
2003 8 38 साल, कुन महिना?
श्रावण 9 गते।
हजुर
श्रावण 4 महिना
श्रावण 4 महिना। अझै तपाईँको टिभीको भोल्युम हाई छ, कति गते भन्नुभयो साउनको?
टिभी बन्द। 9 गते।
हजुर तपाईँको फोन कटेर आइराखेको छ, कति गते भन्नुभयो?
9 गते टिभी नै बन्द गरिसके त।
अनि रिपिट गर्नुभयो, मैले सुन्न पर्यो नि प्रभु। अब समय भन्नुहोस्। मैले सरी तपाईँको कल एटेन्ड गर्न मैले क्लियर भएन, तपाईँको फोन कटेर आयो। म अर्को पटक फेरि कल गर्नु होला, म तपाईँलाई स्पष्ट गर्ने कोसिस गरौँला। नमस्कार। अर्को कोही कलर आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर हजुर बोल्दैछु, हजुर बोल्दैछु।
ए हजुर हजुर, त्यही भएर हो।
तपाईँको टिभीको भोल्युम अलिक कम गरेर भन्नुहोला, यहाँको जन्ममिति भन्नुहोस्, मलाई इन्फर्मेसन दिनुहोस्। उहाँसँग सम्पर्क विच्छेद भएको छ। हेलो, अर्को कोही कलर आउनुभयो, उहाँलाई स्वागत गरौँ।
हेलो,
हजुर नमस्कार।
नमस्कार।
हजुर यहाँको मेरो विनम्र अनुरोध यहाँहरूसँग कि आफ्नो टिभीको भोल्युम एकदम सानो गरिदिनु होला। हेलो हजुर ल भन्नुहोस्, यहाँको जन्ममिति भन्नुहोस्।
मेरो छोराको हो।
2000 कति साल यहाँको जन्ममिति भन्नुहोस् न मलाई।
2070 साल 7 महिना।
2000 कसको, तपाईँको बच्चाको हो?
हजुर हजुर, मेरो छोराको। हजुर,
2070 साल कुन महिना?
7 महिना 17 गते।
7 महिना 17 गते।
हजुर, राति 9:25।
हजुर 9 बजेर 25 मिनट। जन्म कहाँको?
धनगढी।
धनगढीको? ए हस् ल। अब यहाँको बच्चाको हेर्नु होला, टिभीको भोल्युम अलिक कम गरेर सुन्दै गर्नु होला, टिभी हेर्दै गर्नुहोस् है त। ल यहाँको बच्चाको पनि तुला राशि छ। अनि अब तपाईँको बच्चाको समग्रमा हेर्न पर्दाखेरि पाँचौँमा गएर पञ्चग्रही योग, इन्द्र योग पनि बनेको छ यहाँको बच्चाको। र अहिलेको वर्तमान अवस्थामा राहुको दशामा जन्मिएको छ, राहु र पिङ्गलाको दशामा जन्मिएको छ तपाईँको छोरा, र राहुको दशा चलिराखेको छ। अनि तपाईँको छोराको धेरै विद्वान, पछिको लागि त यो धेरै विद्वान पनि छ र चमत्कारी बच्चा जन्मिएको छ, यसको राजयोग पनि परेको छ। अनि तपाईँको छोराको राम्रो चिजलाई, राम्रो फललाई जोगाउनको लागि गाह्रो पर्दछ। अनि तपाईँले आफ्नो यो बच्चाको लागि अलिकति ग्रहको उपायहरू पक्का गर्नुहोला। राहुको जप हवन तर्पण 18,000, राहुको 18,000 जप हवन तर्पण मार्जना आदि गरी ग्रहको उपाय गराउँदै गर्नुहोला। र बिहान उठेर तपाईँको छोरालाई छोराको हातबाट अथवा उसको हातमा छुवाएर यसो तपाईँले चाहिँ चिनी बाहिर ल्याएर आँगनतिर चिनी दिने गर्नुहोला। कमिलालाई चिनी दियो भने तपाईँको यो राहुको अलिकति उसको पेटको समस्याहरू, खाना डाइजेस्ट नगर्ने, घोप्टो परेर सुत्ने, यस्तो किसिमको चाहिँ समस्याहरू बच्चाको छ। र त्योबाट निजात पाउनको लागि यहाँले चाहिँ कमिलालाई नित्य बिहान बिहान बच्चालाई खुवाएर चिनी दिने गर्नुहोला, बच्चालाई राम्रो हुन्छ। पछिको लागि यहाँको बच्चा धेरै शक्तिशाली छ, चमत्कारी बच्चा छ र राजयोग परेको छ, नाम दाम कमाउन सक्ने बच्चा छ। तपाईँलाई बधाई छ। हस् नमस्कार। हेलो
नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म नुवाकोटबाट गोपी प्रसाद पौडेल बोलेँ हजुर।
ए हजुर, ल यहाँको जन्ममिति भन्नुहोस्।
हजुर,
तपाईँको जन्ममिति भन्नुहोस्, के छ यहाँको जिज्ञासा, मलाई जन्ममिति र समय भन्नुहोस्।
2055 साल 1 महिना 1 गते, वैशाख 1 गते हजुर।
2055 साल 1 महिना 1 गते। अनि जन्मस्थान तपाईँको नुवाकोट।
नुवाकोट हजुर।
हजुर, अनि समय कति बजे भन्नुभयो?
समय बिहान 7 बजे।
बिहान 7 बजे, 7 AM Nuwakot. ल अब टिभीको भोल्युम कम गरेर यहाँले टिभी हेर्दै गर्नुहोला है त। हजुर, अब तपाईँले दिएको इन्फर्मेसन अनुसार तपाईँको पनि तुला राशि छ। तुला राशिको जातकको अब आज धेरै जति तुला राशिको आउनुभयो, सायद तपाईँ अन्तिम कलर हुनुहुनेछ मेरो। र अहिलेको बेला तपाईँको शनिको दशा चलिराखेको छ। शनिको नै 23,000 जप हवन तर्पण मार्जन आदि गरी ग्रह शान्ति गराउनुहोला। एकातिर शनि छ, अर्कातिर सिद्धा चलिराखेको छ यहाँको। अनि तपाईँको विद्या क्षेत्रमा अलिकति सब्जेक्टहरू बदलेर पढ्नुपर्ने अनि विषय परिवर्तन गरेर थान परिवर्तन गरेर पढ्नुपर्ने विद्याको क्षेत्रमा अलिकति अवरोध बनाइराखेको छ शनिले। तर पछिको लागि विदेशको योग यहाँको प्रबल छ। विदेशको योग अहिले पनि विदेशको लागि प्रयत्न गरे एकपटक असफल भएर दोस्रो पटकमा विदेशको कार्यहरू सफल हुनेछ यहाँको। र विदेश यात्राको राम्रो योग बनेको छ। शनिको उपाय गर्नुहोला। र हाम्रो समयले पनि सायद बिदा दिइसकेको छ। अहिलेलाई नमस्कार गरेँ। तपाईँ हाम्रो कार्यालयमा पनि सम्पर्क गरेर थप समाधानको लागि सम्पर्क गर्न सक्नुहुनेछ। र दर्शकवृन्दहरू, आजको होली विशेष मैले भन्दा भन्दै अलि इन्कम्प्लिट भयो होला, यसको लागि क्षमा प्रार्थी छु। यस्तै टिप्सहरू म आइन्दा अघिका दिनमा आजबाट निरन्तर रूपमा यसै समयमा यहाँहरूसँग फेरि भेट हुने आशा राख्दै भेट हुनेछु र यहाँहरूको समस्याको समाधान गर्न सकौँ भन्ने आशा राख्दै आजलाई बिदा भएँ। हस्त नमस्कार।